मानव सम्बन्ध र व्यवहारवादी सेवा सोचसँग सम्बन्धित छ। यसका आवश्यकता सम्बन्धी सिद्धान्त र प्रक्रियासँग सम्बन्धित सिद्धान्त प्रतिपादन भएका छन्। सबै सिद्धान्तको निचोड भनेको कर्मचारीका विभिन्न आवश्यकता हुन्छन्। यी आवश्यकताहरू व्यवस्थापनले बुझेर त्यसअनुसार विभिन्न औजारको प्रयोग गरेमा कर्मचारी उत्प्रेरित हुन्छन्। कर्मचारी उत्प्रेरणाका सिद्धान्तहरू निम्न छन्। उत्प्रेरणामा दुई प्रकारका सिद्धान्तहरू छन्। तिनीहरू प्रक्रिया सिद्धान्त र आधुनिक सिद्धान्तहरू हुन्। कर्मचारीको आवश्यकता मात्र केन्द्रित छन्। सामूहिक सिद्धान्त आवश्यकता समेत अन्य विभिन्न तत्त्वहरूमा केन्द्रित छ। यसका आधारमा उत्प्रेरणाका केही सिद्धान्तहरू दिए बमोजिम चर्चा गरिएको छ। आवश्यकताको पद सोपानको श्रृङ्खला सिद्धान्त। अब्राहम मास्लोले 1942मा मोटिभेसनल एन्ड पर्सनालिटिज पुस्तकमा यो सिद्धान्तको चर्चा गरेका छन्। मास्लोले कर्मचारीका आवश्यकतालाई पाँचवटा श्रेणीमा विभाजन गरेका छन्। यसको आवश्यकता क्रमैसँग पुरा गर्ने हुनेतर्फ तर्क पेश गरेका छन्। दोस्रो सिद्धान्त छ यक्स एन्ड why सिद्धान्त। डगलस एमसी ग्रेगरले ह्युमन साइडको इन्टरप्राइज पुस्तकमा, साइड अफ इन्टरप्राइज पुस्तकमा यो सिद्धान्तको चर्चा गरेका छन्। उनले यो थ्योरीमा थ्योरी यक्स प्रकारका कर्मचारीहरू काम छल्ने, मौद्रिक सुविधाबाट मात्र चाहने, कार्यस्थलमा नकारात्मक व्यवहार भएका हुन्छन् भनेका छन्। यिनीहरूलाई नकारात्मक औजार प्रयोग गर्न सुझाव दिएका छन्। अर्कोतर्फ थ्योरी why प्रकारका कर्मचारी जाँगरिला र काममा सकारात्मक हुने चर्चा गरेका छन्। यिनीहरूलाई व्यवस्थापकले सकारात्मक औजारको प्रयोग गर्न सुझाव दिएका छन्। तेस्रो सिद्धान्त टु फ्याक्टर थ्योरी, दुई तत्त्व सिद्धान्त, मोटिभेसनल हाइजिनिङ थ्योरी। फ्रेडरिक हर्जबर्गले Work and the Nature of the Man भन्ने पुस्तकमा यो सिद्धान्तको चर्चा गरेका छन्। कर्मचारीलाई आरोग्य तत्त्व दिएमा काम गर्न तयार हुने र उत्प्रेरणा तत्त्व प्रदान गरेमा अतिरिक्त हौसला र अग्रसरता बढ्छ भनेर चर्चा गरेका छन्, जुन सिद्धान्त 1960मा प्रतिपादन भएको थियो। चौथो सिद्धान्त छ उत्प्रेरणाको अपेक्षाको सिद्धान्त। भिक्टर ब्लुमले वर्क एन्ड मोटिभेसनल 19। सातौँ सिद्धान्त लक्ष्य निर्धारण सिद्धान्त। कर्मचारीलाई निश्चित लक्ष्य प्रदान गरिन्छ। सो लक्ष्य प्राप्ति गर्न स्रोत साधन विनियोजन गरिन्छ। लक्ष्य प्राप्तिको मूल्याङ्कन गरी दण्ड र पुरस्कारसँग जोडिन्छ। यस्तो लक्ष्य व्यक्तिगत वा सामूहिक हुन सक्दछ। हाल यो सिद्धान्तलाई निजी बैंक तथा वित्तीय संस्थाले अँगालेको देखिन्छ। कन्टिनेन्ट थ्योरी अन्तर्गत मास्लोको आवश्यकताको सिद्धान्त, दुई तत्त्व सिद्धान्त हर्जबर्ग, तीन तत्त्व सिद्धान्त म्याकलिन, यक्स एन्ड why सिद्धान्त Gregor, ERG theory Holden Fox. Process theory अर्थात् प्रक्रिया सिद्धान्त अन्तर्गत एडम्सको समानताको सिद्धान्त, ब्लुमको अपेक्षाको सिद्धान्त, स्किनरको रिइन्फोर्समेन्ट सिद्धान्त, जोन लकको गोल सेटिङ थ्योरी र सामूहिक सिद्धान्त। कर्मचारी न्यून उत्प्रेरित हुनुका कारणहरू: स्पष्ट उत्तरदायित्वको अभाव हुनाले, वृद्धि विकासको अवसरमा भेदभाव भएकाले, अनुगमन र योग्यताको कदर न्यून, अनुभव र योग्यताको कदर न्यून, अवैज्ञानिक सरुवा वा पदस्थापना प्रणाली, गैरमौद्रिक सुविधाको अभाव, कार्यस्थलमा उपयुक्त कार्य वातावरणको अभाव, काम गर्ने र नगर्ने कर्मचारीको उपयुक्त पहिचानमा समस्या, व्यक्तिलाई भन्दा प्रणालीलाई प्राथमिकता दिने पद्धति, जागिरको सुरक्षा र श्रम सङ्गठनको अभ्यासलाई दुरुपयोग। कर्मचारी उत्प्रेरणाका समस्याहरू: कार्यस्थलमा योग्यता प्रणालीभन्दा नातावाद, कृपावाद, चाकटी भनसुनलाई प्राथमिकता दिनाले।
कर्मचारीका वास्तविक समस्या पहिचान गर्न नसक्नु र गलत कारण समाधान रोज्नु, गलत कारणमा समाधान खोज्नु। गैरमौद्रिक सुविधाहरू जस्तै प्रशंसा, सञ्चारको प्रयोग गर्न नसकिएको। अर्को, कामप्रति कर्मचारीको नकारात्मक दृष्टिकोण रहनु। उपयुक्त कार्य वितरण र उपयुक्त कार्य विवरण र कार्य विश्लेषण गर्न नसकिएको। परम्परागत र अवैज्ञानिक कार्य सम्पादन मूल्याङ्कन पद्धति रहनु। कर्मचारी उत्प्रेरणा अभिवृद्धिका उपायहरू। काम र उत्तरदायित्वको बिचमा उपयुक्त सन्तुलन कायम गर्ने, नतिजा उन्मुख कार्य संस्कृति विकास गर्ने, न्यूनतम जीवनस्तर पुग्ने गरी तलब र भत्ताको व्यवस्था गर्ने, कार्य सम्पादन मूल्याङ्कनलाई नतिजा प्रणालीसँग जोड्ने, सरुवा, बढुवा, पदस्थापना, तालिमलाई योग्यता र क्षमताको आधार।